आज चाहिँ बसेका हुन्छ नि। लु त चढाउने पैसाहरू चाहिँ नभुली चढाउनु है।
Day one हामी चाहिँ अहिले बिर्तामोडको यो बस पार्कमा छौँ। अब यो बस पार्कमा हामी खाना खाएपछि अब हाम्रो आज हाम्रो डे 2 होइन, हामी 2 दिन भयो। हिजो बिर्तामोडदेखि हामी यहाँ भयो सिलौटी, विशेष गरी यो किराँतीहरूको चाहिँ एउटा पवित्र स्थल सिलौटी। र हामी यो चाहिँ तिम्बुङ पोखरी जाने क्रममा सिलौटीमा चाहिँ सेवा नगरी चाहिँ होइन, अलिकति हामीलाई अलिक अप्ठ्यारो महसुस भएको कारणले गर्दा पनि यो ठाउँलाई किन हामी चाहिँ क्रस गरेर जाने भनेर चाहिँ यो ठाउँमा हामी बसेर यता मिलन दाइ हुनुहुन्छ, यता मिलन र हामी चाहिँ यहाँबाट जाँदैछौँ। र यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, बहिनीहरूसँग पनि हामीले हिजो भेट भयो, एकदम खुसी लाग्यो। अहिले हामी फिदिम बजारमा छौँ। फिदिम बजारदेखि चाहिँ अब हामी यो च्याङथापुको गाडी हामीले समातेका छौँ। यसमा हामी अब जाँदैछौँ। कस्तो लाग्दैछ भाइ?
फिदिममा आएर एकदम बबाल लागिरहेको छ विनोद दाइ। फिदिम चाहिँ ब्युटिफुल, दामी।
राम्रो भइरहेछ। के त्यस्तो फिलहरू के त्यस्तो?
कस्तो भन्नु म त।
एकछिन यहाँ छ।
जे होस्, आज हाम्रो दाइले चाहिँ बेतेनी सनेर मजाले पुऱ्याउनुहुन्छ होइन दाइ? तपाईँको नाम के हो?
मेरो जीवन लिम्बू।
लिम्बू?
हजुर।
के थरी?
माङ्मु।
के छ केटा हो, निदाए जस्तो छ त।
अघि आनन्दले।
आम्बो हो बिरेन सर, यता हो। हेलो, हामी कहाँ जाँदैछौँ भनौँ न अब?
हामी तिम्बुङ पोखरी। धारेबासी पोखरी या तिम्बुङ पोखरी गइँदैछ।
ल ठिक छ।
म भोलि मात्रै। अब 8000 भनेको 7-8 हजार राम्रै कुरा हो नि त।
अहिले हामी यो हेवा खोला, अस्ति यो भत्केको पुल, अहिले यो नयाँ ट्र्याकबाट चाहिँ हामी लड्दैछौँ।
अब मैले जाने दिन आएछ।
यहाँदेखि जानु 7:45 बजेदेखि भोकै मार्नु पाउनु
यो चाहिँ खोला,
हेवा खोला।
यतिखेर हामी चाहिँ गोपेटारमा आइपुगेका छौँ। हाम्रो सन्देश सर अनि हाम्रो केटाहरू।
Yes guys, बबाल भइरहेको छ हाम्रो, बबाल भइरहेको छ यात्रा यहाँनिर। गोपेटारमा पुग्यौँ अहिले।
के भन्नुहुन्छ हाम्रो सन्देश सर?
यस अब
यस हाम्रो यात्रा क्रम जारी छ।
क्रम जारी छ। अब यस मागले साथ दियोस् होइन, अब निरन्तर हामी हाइवे छोडेर अहिले हामी यो गणेश चोकदेखि हामी अर्को साइड लाग्यौँ। अब अर्कोदेखि हामी त्यहाँ खानासाना खाएर हामी च्याङथापु जान्छौँ। च्याङथापुपछि हामी बेतेनी साइड गरेर चाहिँ आज हाम्रो बेतेनी या कालीखोलासम्म हाम्रो एक दुई। के भन्नु नाम? नाम के हो? के भन्नु न? हजुर? सुजाता के? रेगा, कहाँ पो घर? माथि हो? कहाँदेखि आउनुभएको आज नि?
घरदेखि नै? घरदेखि कता? माइत?
घरै जाँदै
हो। ल।
फाइनली गाइस, हामी अहिले चेङतापुमा, चेङतापु केटा हो। टक्कै लाग्यो तर।
ह्यान्डसम हो गया रे बाबा।
कान्छ भाटाले हान्नु न। आज हाम्रो यात्राको दोस्रो दिन। पहिलो दिन हामी माङसिमदेखि बिर्तामोड झर्दै, त्यसपछि हामी एकदम दुःख कष्ट गरेर हामी सिलौटी आएर बसेपछि होइन, अनि हामीले खाना खाएर फिरिमदेखि चाहिँ हामी बेतनीसम्म आयो। अब भोलि हामी बेतनीदेखि बिहानै उठ्ने, अनि बिहानै उठेर होइन, अनुहारसँग टक्क धोएर हामी कहाँ खाना खाने, हामी कालीखोला पुग्छौँ। कालीखोलादेखि हामी अर्को ट्रेक छ, अर्को गेस्ट हाउससम्म चाहिँ हामी बस्नको लागि हामी जान्छौँ। होइन सरहरू, के छ तपाईँहरूको?
ठिक छ, हुन्छ।
तपाईँलाई कस्तो लाग्यो?
ए, हाम्रो त भइसक्यो अघि।
कस्तो लागिरहेको छ?
ए, दामी लाग्छ नि हामीलाई त।
अहिलेसम्म कस्तो फिल भइरहेको छ?
म त यहीँ लेक लाग्ला जस्तो भइसक्यो दाइ, अनि मकै खाँदैछु नि यहाँनिर।
म त पुरा एक्साइटेड छु एकदम भोलिको लागि। कहाँ जानु आँटेको अरे हामी भोलिको यात्रा? थिम्बु। एकदम एक्साइटेड छु।
विशेष गरी तिम्बु पोखरी, तिम्बु पोखरी भन्छ त हाम्रो शक्तिपीठ हो, आस्थाको केन्द्र हो। त्यहाँ गएर चाहिँ हामीले चाहिँ एउटा भन्छ नि होइन, एउटा मनोकामना लिएर मात्रै तिम्बु पोखरी चाहिँ गयो। आज हाम्रो डे 3। यो बेतेनीदेखि अब हामी पुरै बेतेनीसम्म चाहिँ हामी यहाँ गाडी आउँदो रहेछ। यो होमस्टेमा बस्यो। यो होमस्टेको नाम के हो? यसको नाम के हो होमस्टेको नाम? ए, अब यो होमस्टेको नाम चाहिँ राख्नु बाँकी छ। यहाँदेखि चाहिँ यहाँनिर बसेर चाहिँ हामी आज कालीखोलासम्म हामी चाहिँ जान्छ। 3 घन्टामा पुगिन्छ होला लगभग कालीखोला। कालीखोलामा हामी ब्रेकफास्ट गरेर हामी नुनथलासम्म आज पुगिन्छ। र यो ठाउँसम्म चाहिँ बाइकहरू आउँदो रहेछ, सवारी साधनहरू यो ठाउँमा आउँदो रहेछ। यदि तपाईँहरू पनि तिम्बुङ पोखरी आउनुहुन्छ भने यो ठाउँ बेतेनीको होमस्टे राख्ने बेला रहेछ नाम चाहिँ। यो होमस्टेमा बसेर तपाईँहरू यहाँदेखि चाहिँ कालीखोला टक्क गइसकेपछि चाहिँ यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। अहिले यहाँसम्म चाहिँ ठिकै छ। अनि सम्पर्क पनि गर्नु सक्नुहुन्छ यो ठाउँमा आएर। 9840994808। हस्, thank you.
यहाँ पछाडि हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यतिखेर चाहिँ हामी बेतेनी छोडेर काली खोलातर्फ लाग्दैछौँ। हाम्रो पहिलो, दोस्रो, तेस्रो दिन हो आज। यहाँ बाटोमै साथीहरू पिङ खेल्दैछ। लु झर्नु न अब।
यो होमस्टेको बसेपछि सास बढ्न त अब यहाँदेखि हामी ट्रेकिङ हाम्रो सुरु भयो। यहाँ चाहिँ हाम्रो दिलन लाउती भाइ बारीसँग खेल्दै हुन्छ।
हामी त कहाँ जाँदैछौँ?
कहाँदेखि आउनु हो?
खर्पु बजारबाट।
फर्स्ट टाइम हो?
हजुर।
तपाईँको नाम?
इनर्जी ड्रिङ्क हो यो। यसले के हुन्छ अब हामी माथि हिमाल पुगिन्छ?
हामीलाई यो खाएन भने तल तल जिउहरू तान्छ, अब यो खायो भने माथि माथि छिटो छिटो पुगिन्छ क्या।
जिउसिउ दुख्दैन हुँदै।
त्यो हो। ल यता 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 हाम्रो दिलन भाइ, यता हाम्रो चामलिङ, ए तामलिङ होइन,
ठिक छ हो, यो चाहिँ गरौँ भयो, अब आफ्नो आफ्नो भाग लाउने हो।
लुगा बेसी
भारी बोक्नु गरौँ भयो, त्यहाँदेखि व्यवस्था गरिदिइहाल्यो गेला चाहिँ।
ल ठिक छ। के छ अनि मित्र?
मजा आइरहेको छ, एनर्जी ड्रिङ्क पुरा खाइरहेको छ, अब उड्ने हो होइन।
ल ठिक छ। के छ तामलिङ सर?
एकदम ठिकै छ नि।
यहाँ हाम्रो भारी चाहिँ एकदम गरौँ गरौँ भयो अनि घटाउँदैछौँ। सेसेलुङ्गा
भएन।
त्यसलाई उकालो भन्दैन नि यतिको बाटो।
यो त उकालो होइन त, ठाडो हो नि सिधै।
उकालो होइन यो, टेस्ट गर न।
उकालो न
जम्मा 6 जना ग्रुपमा एकजना साथी चाहिँ अलिक मासतिर हुन्छ होइन। विशेष गरी अब त्यस्तै हो है। अब कन्टिन्यू हेर्दै जानु होला। हामी यो भ्लगलाई पनि तपाईँहरू सामु चाहिँ प्रस्तुत गर्न चाहिँ एकदम जोड साथ लाग्नेछौँ।
हामी तिमुङ पोखरीको यात्रा सफल होस्।
अलिकति चाहिँ तडक भडक देखिने चाहिँ हाम्रो सेसे भाइ हो, उहाँकै पावरले चाहिँ हामी जाँदैछौँ।
केटा जोस जाँगर हुनु पर्यो क्या मान्छेमा, जोस जाँगर हुनु पर्यो, जोस जाँगर हुनु पर्यो क्या मान्छेमा, जोस जाँगर हुनु पर्यो केटा हो।
इनर्जी हुनु, इनर्जी हुनु, जोस आँगर होइन।
जोस जाँगर देखाउनु पर्यो क्या केटा, यत्तिकै कहाँ हुन्छ यहाँनिर तिमुङ जाने यार केटा हो।
जोस जागर मात्रै भएन नि, अलिक हिँड्ने यसो तागत पनि लाउनु पर्यो नि।
जडीबुटी हाम्रो प्राण हो, यसलाई हामीले संरक्षण गर्न सकौँ भनेर चाहिँ यहाँ एउटा बोर्ड देखाएको छ। यो बोर्ड चाहिँ विशेष गरी यो थाम डाँडा चाहिँ यो ठाउँ जानु रहेछ। यहाँदेखि 1.1800 मिटर रहेछ होइन। अनि यो चाहिँ कलैचा चाहिँ यति रहेछ। अहिले यहाँ छौँ। अहिले हामी विशेष गरी 2123 मिटरमा छौँ। मैले अस्ति यो हामी तिम्बु पोखरी जाँदाखेरि एउटा भ्लगमा देखेको थिएँ, एउटा बाइक चाहिँ 6 महिना अथवा 3 महिनादेखि चाहिँ अड्केर बसेछ भने चाहिँ सायद यही बाइक होला यसो विचार्दाखेरि। 65 69 भनेर एउटा बाइक चाहिँ तिम्बु पोखरी जाँदाखेरि चाहिँ गएको यो 2 महिना भयो भन्थ्यो। अझैसम्म पनि यो बाटो चाहिँ साध्य भन्दै आउने बाटो अझैसम्म पनि यो बाटो जोडेको छैन। नजोडेपछि सायद यो बाइक नै होला अहिलेसम्म यहीँनिर रहेको। यस यहाँको सम्बन्धित सरकार व्यक्तिहरूले पनि यो बाइकको अवस्था हेरेर छिटै नै अब होइन, यस सुक्खायाम पनि सुरु भयो, छिटो नै यो बाटो खुल्छ र यो गाडीले पनि आफ्नो गन्तव्य चाहिँ पाउँछ भन्ने हामीले आशा विश्वास त लिएका छौँ। यो चौरीको बेला बेला मुटु ढुकढुक ढुकढुक हुन्छ, गाह्रो हो होला।
के भएको अनि?
भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ हामी विशेष गरी पदमचाल है, पदमचालको म केन्जो भन्दिनँ, म पदमचाल भन्छु, म माउन्ट एभरेस्ट भन्दिनँ, म चोमोलुङ्मा भन्छु।
पदमजाल केङ्जो।
त्यसैले हामी पदमचालको राजधानी तिम्बुङ पोखरी जाँदैछौँ। हुन्छ।
Kiran Rai from Assam, India.
अनि सबैभन्दा हाम्रो यो ज्यादा एकदम इनर्जीवाला चाहिँ एकदम बढी हिँड्ने बढी चाहिँ अलिक उहाँ हुनुहुन्छ है हाम्रो सेसे भाइ एकदम।
तातो पनि खाऊ केटा, इनर्जी बनाऊ।
पदमचालको राजधानी हामी यो तलको ओह्रालोदेखि चाहिँ हामी सर्ट यसरी आएको छौँ। जस रमाइलो लागेको छ।
हेलो गाइस, आज हामी कहाँ जाँदैछौँ?
खोइ बोल्नुहुन्न त हौ?
तिम्बु पोखरी हामी जाँदैछौँ।
सबैजना मकै चाहिँ खाँदै हुँदो रहेछ, मकैले अल्मलाउनु भएछ त। हेलो के छ हौ मित्रहरू?
हेलो, दामी दामी।
एकदम मजा।
जोरसँग थाम्नु नसकेर गाह्रो भएर छ क्या यहाँनिर।
तिम्बुङ पोखरीसम्मको यात्रा छ। यतिखेर चाहिँ हामी काली खोलाको शिरमा पुगेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ।
ऊ त्यो हो
हेलो कोयो सङमाङनु आङ्ग्या चाहिँ कोतो थाकमाङे थाकमाङ पिगियार पछिया। कोयो सङमाङनु आङ्ग्या चाहिँ कोतो थाकमाङे थाकमाङ पिगियार पछिया। तपाईँहरू पनि आउनुहोला।
माकी युङाङ।
यहाँ छ हौ मेरो। ल
बिरामीको भारी ल्याउ, म बोक्छु।
ल मेरो बोक्नु न।
उकालो त होइन, जुरुक्कै कुद्छु। होइन बिरामीको
नमस्ते अरू अहिले हामी तिम्बुङ पोखरीको यात्रामा यो ताप्लेजुङको यो ठाउँ चाहिँ याद भएन, त्यो ठाउँमा छौँ।
काली खोलादेखि अलिक माथि छौँ हजुर। हामी चाहिँ अब यसो तिम्बुङ पोखरीतिर हुस्सु लागेको छ अलिअलि।
भाइ के छ मलाई
ल एक युवा जोससँग चाहिँ यो मौसमले पनि हार मान्दो रहेछ, जस्तो उकालो भिड होस् पहाड होस् होइन, नो टेन्सन। ल त्यति नै भन्न चाहन्छु। तातो पानी खाने हो, ज्यान बनाउने हो, कुद्ने हो, उकालो यस्तो उकालोले थाम्दैन है केटा आज।
उता दिनु न त।
के छ भन्नु?
केही छैन।
ल सबैलाई सबै ठिक छ भएपछि हाम्रो यात्रा पनि एकदम ठिक छ। कन्टिन्यू च्यानललाई यसो सब्सक्राइब गर्नु होला।
तपाईँ चाहिँ झापा कुन ठाउँबाट?
म त बिर्तामोड हो दाजु।
बिर्तामोड।
हजुर,
बिर्तामोड कहाँनिर?
बिर्तामोड, बिर्ता बजार।
तपाईँहरू 27 गते हिँड्नुभएको है?
हामी सँगै आएको छौँ।
आज काली खोलाबाट हिँड्नुभयो तिम्बुङसम्म।
अँ, तिङबुङ त होइन नि, एउटा स्टे हाउस छ नि यहाँ।
जस तिम्बुङ पोखरी जानुभएको नि त होइन?
नुनथला त अर्को चाहिँ नुनथला हो, जे भने नुनथला।
हो, तिङबुङ नुनथला, अँ त्यही हो, सकिँदैन।
तपाईँ कति केजी हुनुहुन्छ हौ?
90।
आम्बै
90 होइन, अहिले त 70 भयो।
70?
घटो नि त नि।
जीवनलाई यसो चाहिँ गरिरहेको छु म चाहिँ ट्रेकिङ चाहिँ।
पहिलोचोटि त आएको छु दाजु, धेरै लामो पहिलोचोटि हो म त।
यसले त लास्टचोटि भन्दै थियो, यो लास्टचोटि अरे यसको।
होइन नि, त्यसो भन्नु हुँदैन नि। मान्छे कहिले नि हरेस खाएर त्यस्तो भन्नु हुँदैन।
यो चाहिँ के हो?
हरेस खाएको भए दाजु म हिजो राति 8:30 बजे, 9, 9:30 बजे म त्यहाँबाट हिँड्नु हल्लिनु पनि नसकेको, सोच्नु न, त्यसरी ढिलो
अब एक कदम चालेर पुरा लगिन्छ। छाती ढुकढुक भइसक्यो। सानो गयो भारी त्यत्रो गर्नु सक्छ जस्तो लाग्दैन यार। दुई पाला गयो सानो सानो हुन्छ हौ। गाह्रो भयो, गाह्रो भयो। ए तर हार मानिँदैन, एनर्जी जमाउँदै हिँड्ने हो। गाह्रो छ भन्दैमा किन छोडिहाल्ने,
रेड बुल खाँदै होइन?
रेड बुल खाँदै यो नि हरे
ल ठिक छ। यतिखेर हामी चाहिँ तिम्बुङ पोखरीसम्मको यात्रा छ। यहाँ
के चाहिँ हुनु अरे होइन।
अर्को कुरा चाहिँ के भने
साथीहरू चाहिँ यहाँ बाटोमा भेटाएको छौँ नुनथला मुनि।
तिमीले चाहिँ नि टोपी नलगाऊ, किनभने तिम्रो स्ट्रेट गरेको मेकअप भुसे हुन्छ।
किन हो? के छ हेमदास सर? अनि ठिक छ?
ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तो पो।
कहाँ चाहन्छु त, पत्रकार पो हो त।
खतरा दिएर अन्त पत्रकारिता त यहीँबाट स्टार्ट।
हो, यता हिरो छ मोडल झन्। कस्तो भयो त अनि?
कडा हो मान्छे चाहिँ यार। ठिकै भयो।
ओ गाह्रो भयो, मेरो भारी पनि साथीले बोक्नु दियो
हामी
माथि। यहाँ आफूलाई गाह्रो भयो, एउटा ब्याग बोक्नु पनि गाह्रो भयो। मेरो भारी चाहिँ साथीले बोकिदियो, मलाई साह्रै गाह्रो भएर तल तलदेखि आउँदाखेरि अहिले चाहिँ मलाई उडेको जस्तो फिल भइरहेको छ, किनकि यत्रो भारी बोकेर आउँदाखेरि गाह्रो हो नि त। अनि अहिले चाहिँ साथीले भारी हेलो छिटो आउनु। यो चाहिँ प्योर चौरीको है, प्योर चौरीको यो चाहिँ छ। अहिले हामी कुन ठाउँमा छौँ आन्टी? अहिले हामी थाम डाँडा।
ठिकै छ।
यो चाहिँ चौरीको रहेछ है। आमामा सुत्ने ठाउँ दामी छ।
अन्त छाती दुख्छ?
केही दुखेन मेरो त, एउटा साथीले चाहिँ अलिक ढिलो गरेको।
के हुन्छ साथीको चाहिँ?
साथीको साथी धेरै गलो है।
बिर्ता बजारदेखि आउनु होइन?
हजुर हजुर।
हामी पनि यसो।
यतिखेर हामी चाहिँ बेतेनीबाट थामडाँडा आइपुगेर हामी खाना खाएका छौँ। अब हामी खानासाना खाइसक्यौँ। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। अब हामी नुनथोलातर्फ हामी लाग्दैछौँ। साथीहरू कति अगाडि गइसके। यता हाम्रो सन्देश लिङ्देन हुनुहुन्छ, उहाँसँग चाहिँ हामी पछाडि बिस्तारै जाँदैछौँ। यस्तो रमाइलो ठाउँ छ है, तपाईँहरू आउनुभएको छैन भने कृपया आउनुहोला। अब सँगै जाउँ भन्दा कसै मान्नु भएन, हामी चाहिँ यता माथि पुग्यौँ है त। Welcome to Timbung Pokhari. Timbung Pokhari. यतिखेर हामी चाहिँ खामडाँडादेखि माथि पुगेका छौँ। यहाँ साथीहरू अगाडि गइसक्यो।
आउँछ, आज बिग्रेको छ, तपाईँहरू बिचमा अभर पर्नुहुन्छ, गोठ छैन गोठ छैन भन्दा छ मान्छे छैन, तपाईँहरू जानु थपक्क होमस्टे बस्नु, अनि पनि तपाईँहरू खुसी गरेर भोलि रेड पान्डा गएर बस्नु, पर्सि दर्शन गर्नु।
तपाईँको नाम चाहिँ के हो?
मेरो प्रसाद सिंह राई हो, मेरो गोठी परतिर हो।
यो कहिलेसम्म यहाँको ट्रेकिङहरू चाहिँ यो
अब टेकिङ भन्ने कुरा हाम्रो मतलब हुँदैन होइन। म पनि गोठाला मान्छे, म चाहिँ 3 गते गोठ झारिसक्छु यहाँबाट होइन। यो डाँडा सुक्छ एकताल, टक्कै होमस्टे हुन्छ।
हिउँ चाहिँ कहिलेदेखि सिजन हो हिउँको?
हिउँको हिउँ त अब माथितिर सुरु हुनेछ, कार्तिकदेखि सुरु हुन्छ।
यतातिर पनि पर्छ पछि?
हिउँ यहाँ त हामी त डुब्नै निक्लिनै सक्छ हजुर, यो गाउँसम्म झर्छ हिउँ, हिउँ झर्छ होइन।
यहाँनिर।
अब जस्तै अब पुस माघमा त अब हिउँ परेन हाम्रोतिर, त्यतिखेर भनेको अब माथि माथि तपाईँहरू पुग्ने ठाउँ।
यो काली खोलै पऱ्यो नि?
हजुर, यो काली खोलै पर्छ।
यो सिदिङमा पर्छ नि?
अँ, सिदिङमा गाउँपालिका 1 हो।
हुन्छ, हस्, तपाईँसँग कुरा भयो, एकदम धेरै खुसी लाग्यो।
हवस्, ल तपाईँहरू होमस्टेदेखि चाहिँ नजानुहोस् है, उतापट्टि होमस्टे छ, यतापट्टि भतिजाको गोठ छ, आगो ताप्नु मन छ भने आगो ताप्नुहुन्छ, जानु सुत्नु, दुधहरू घिउ खाने मन छ भने घिउ घिउ दिन्छ, गुराँसको चोप दिन्छ, सुप दिन्छ, तपाईँहरू जानु ल।
हुन्छ हुन्छ। त्यहाँदेखि भोलि हामी कहाँ पुगिन्छ?
तपाईँहरू भोलि भनेको रेड पान्डा पुग्नुहुन्छ।
रेड पान्डा कति त्यहाँदेखि कति घन्टा लाग्छ माथि?
पर्सिको त्यहाँबाट भनेको 333मा पुग्छ, 4040 किलो पुग्नुपर्छ, 45-46 किलोमिटर पुग्नुपर्छ पोखरीदेखि।
ए हस् ल, thank you.
भनेपछि त।
यो नुनथोला भन्नेमा हामी आइपुगेका छौँ। यो चाहिँ तिम्बुङ पोखरी जाने क्रममा यो बाटोमा रहेको यो नुनथोला। हामी चाहिँ गोठमा बसे यस्तो छ, सुतै पनि यस्तो छ। के हेर्न अब स्लिपिङ हो यस्तो, यसरी स्लिपिङ ओढेर सुत्ने हो। यहाँ आफ्नो मेरो साथीहरू यहाँ सुतिसकेको छ, अरू चाहिँ यता आगो ताप्दैछ होइन। के छ वीरेन सर, अनि एक दुईवटा जोस् न हौ यहाँ, एक दुईवटा जोस् न हौ भनौँ न।
के हान्नु ल, भोलि हान्नु न माथि चिसो।
भोलि हान्नु हो।
अहिले पनि केबिसी कञ्चनजङ्घा बेस क्याम्प पुगेको ज्यान हो भर्खर मात्रै 800। जसरी भए पनि तिम्बुङ पोखरी चाहिँ पुगेर टक्क बिगान हानेर होइन, अनि मेरो बुवाको र दिदीको एउटा सल्लाहले खातिर टक्क बुझाएर चाहिँ आउने हिम्मत चाहिँ
देश तातो पानी खाने ज्यान बनाउने होइन। ल ठिक छ।
खुसी लागेको छ, एकदम गाह्रो छ। ज्यादातर साथीहरू चाहिँ यहाँ भोटे साथीहरू हाम्रो यहाँ 3जना हुन्छ विशेष गरी। अनि हामी चाहिँ लागिरहेछौँ। कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। साथीहरू पनि अब हिजो चाहिँ अलिक बिस्तारै बिस्तारै हिँड्नुभयो, आज चाहिँ अलिक ठिक ठिकै हिँड्दै हुनुहुन्छ। मलाई नि रमाइलो लागिरहेछ।
जसमा साथ दिएको छ भनौँ न होइन।
यतिखेर हामी चाहिँ तिम्बुङ पोखरीको यात्रामा छौँ। यो ठाउँ केलाई के भन्छ? यो ठाउँलाई
भन्ज्याङ
के भन्ज्याङ?
कुम्भकर्ण खिच, कुम्भकर्ण
के भन्यो भन्ज्याङ?
हँ?
के भन्ज्याङ?
अहिले हामी यहाँ छौँ होइन,
अहिले हामी यहाँ तल पाङदुवामा छौँ।
अहिले हामी यो पाङ्गोमा छौँ। यहाँदेखि अब हाम्रो चाहिँ यो ट्रेक छ यहाँनिर। अब यहाँदेखि चाहिँ अब हामी यहाँसम्म जाने। लगभग अहिलेसम्म हामीले हाइट डाँडा चाहिँ काटेको होइन, तल हाम्रो सब तेर्सो छ, सब तेर्सो छ। यसरी आएको ट्रेकिङ चाहिँ स्टार्ट छ। लगभग 1 घन्टा। सर कस्तो लागेको छ?
दामी, एकदम बब्बाल लागिरहेको छ।
आसामदेखि है?
अँ,
जस राम्रो ठाउँ छ नि होइन?
एकदम राम्रो, नेपाली चाहिँ ब्युटिफुल भन्थ्यो, साँच्चै नै राम्रो रहेछ कि।
राम्रो छ। यहाँनिर याकहरू देखिरहेको छ। माछाहरू राम्रो छ, एकदम खुसी लागेको छ। तल हुनुहुन्छ नि सासूबाट यस्तो लागेको छ। र अब यहाँ चाहिँ यसको साथीहरूलाई पकाइने चाहिँ अनि यो गर्नु भयो भन्दैमा चाहिँ यसो टोपी लगाउनु पर्ने छ क्या,
लेक लाग्ने त्यो हुँदैन रहेछ होइन?
अलिक कम
हो, तालुङदे 8 बजीबाट 10 11 बजीसम्म मात्रै।
अनि भारी बिना हिँड्यो भने चाहिँ असल नआउँदो रहेछ क्या चाहिँ भारी हल्का चाहिँ भइहाल्छ। सफा झोला बोक्दै हिँड्यो हल्का हुन्छ। फेरि यस्तो छ क्या त, मान्छे कुदिन्छ हिँड्नु तर सकिँदैन क्या हिँड्नु, गाह्रो छ। त्यही भएर एडभेन्चर भन्ने चिज चाहिँ यस्तो हो।
ठिक छ नि तपाईँलाई कस्तो?
मलाई त एकदम मजा लागिरहेछ। आसामबाट नेपाल एकदम सुन्दर।
यहाँनिर यता यो माथि जानुपर्छ भन्ने खालको चाहिँ तपाईँले कसले दिनुभयो यस्तो? यहाँ माथि जानुपर्छ भन्ने खालको चाहिँ?
अब माङ्सेबुङ हाम्रा उता आसामबाट माङ्सेबुङ आश्रममा काम गर्न आएका थियो होइन, माङ्सेबुङ सघाइराखौँ अरू आश्रममा भनेर आएका थियो। आउँदाखेरि साथीहरूसँग लिङ्क भयो, अनि त्यसरी आइयो।
तपाईँ चाहिँ पहिले यतै घुम्नुभएको है?
म मेरो पहिला बसेँ यता, म गाई गोठमा तौरी गोठमा बस्थेँ होइन। बस्दाखेरि मेरो सबै मेरो घुम्ने ठाउँ हो।
विशेष गरी यहाँकै विशेष पहलले गर्दा यहाँकै हामी चाहिँ होइन नेतृत्वमा चाहिँ हामी हिँडिरहेको छौँ र कसरी जाने कसरी के गर्ने होइन, लेक लाग्दाखेरि चाहिँ के गर्ने होइन, अनि हाम्रो भारी सबै चाहिँ उहाँहरूले नै चाहिँ तलमाथि गर्दै बोक्दै गर्नुभएको छ होइन। एकदम यहाँको कृपाले गर्दा हामी यो ठाउँमा आइपुग्यौँ। अहिले हेर्नु न, यो हामी यो ठाउँ छौँ, बादलहरू यहाँ हामीभन्दा निकै तल तल मात्रै छन् क्या।
यो तिम्बुङ पोखरी एउटा नजिकै छ यहाँ माई टिभी र
छोयाङ भ्लग
छोयाङ
भ्लग सब्सक्राइब गर्नु होला होइन।
ल सब्सक्राइब गर्नु होला,
यो छोयाङ भ्लग भनेको चाहिँ नेपालमा वान पिस मात्रै हो है। यो चाहिँ यो छोयाङ भ्लग चाहिँ हाम्रो मौसम भाइ हो यसको डाइरेक्टर।
सब्सक्राइब लाइक अनि कमेन्ट पनि ट्याङ ट्याङ हान्नु पर्यो।
बेल आइकन कमेन्ट पनि ट्याङ ट्याङ हान्नु पऱ्यो होइन। अनि यहाँ हेर्नु पऱ्यो, यो भनेको हामी कतिमा छौँ भन्दाखेरि त्यो तिम्रो पोखरीको आसपासमा नजिकै छौँ, आइसक्यो, सबैले हेर्न सक्नुहुन्छ ट्याक।
यतिखेर हामी चाहिँ तिम्बुङ पोखरी पुग्न आँटेका छौँ। तिम्बुङ पोखरी पुग्ने बेलाको यो नयाँ होमस्टेमा आइपुगेका छौँ। यहाँ हुनुहुन्छ सन्देश लिङ्देन। हेलो सन्देश सर, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
यहाँ बेलन लाएँ, बेलन लगाएको छु, मान्छे बनाएको छु।
हजुर,
यो चाहिँ हामीले यो तिम्बुङ पोखरी जो पनि आउँदाखेरि पनि एउटा तिम्बुङ पोखरी कस्तो कसरी जानुपर्छ, यो प्रत्येक स्टेपमा चाहिँ कस्तो कस्तो हावापानी मौसम हुन्छ, त्योमा चाहिँ कसरी हेर्ने, लेक लाग्दा कस्तो हुन्छ भन्ने कुरो, तिम्बुङ पोखरीको दृश्य कस्तो हो, तिम्बुङ पोखरी आइसकेपछि यसको नजिकका दृश्यहरू कुन कुन चाहिँ हामीले मिस गर्नु नहुने खालको छन्, त्यो कुरोहरू चाहिँ हामी यो lingden.8mytv हामी देखाउनेछौँ। त्यसैले सब्सक्राइब गर्नुहोला। तपाईँ कोही आउँदै हुन्छ भने प्लानिङ कसरी गर्नुपर्छ यसको डिटेल्स हामी चाहिँ गर्नेछौँ। विशेष गरी हामीसँग DJI को कम्बो सेटको ड्रोन सुट पनि हामी देखाउनेछौँ, त्यसको लागि पनि यो तपाईँले सब्सक्राइब गर्नु।
अब हामी चाहिँ तिम्बुङ पोखरी साइड लाग्दैछौँ।
होइन।
यहाँ साथीहरू मकै खाँदै हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई? उहाँले त मुस्कान मात्रै दिनुहुन्छ। हेलो सेसे सर,
लेख लागेको अवस्था है गाइस,
लेक लाग्यो पुरै?
पुरै नि। म त के गर्नु, मुटु फुट्नु खोज्छ केटा हो, के गर्नु
मुटु जलिरहेछ भन्ने गीत पनि देख्न सक्नुहुन्छ।
अब यहाँ करिब करिब।
हेलो मिलन सर, यहाँ उहाँ मिलन सर चाहिँ आसामबाट हुनुहुन्छ। तपाईँलाई कस्तो लागिरहेछ?
आसाम मलाई एकदम बब्बल मजा, नेपाली चाहिँ ब्युटिफुल भन्थ्यो, त्यो भन्दा पनि राम्रो लाग्यो कि मलाई, पढेको भन्दा पनि देखेर झन् राम्रो लाग्यो।
राम्रो लाग्यो? हाम्रो चाहिँ गाइड मेन हुनुहुन्छ उहाँ वीरेन्द्र सर, ताप्लेजुङबाट।
वीरेन्द्र नारायण।
तर हामी चाहिँ सबैजना मिलेर आएको छौँ।
हिउँ सुरु भयो त नि। ल हिउँ सुरु भयो त नि।
दामी मजा।
अहिले जस्तो अलिकति हामीलाई चाहिँ होइन यो लाग्यो भने चाहिँ हामीले तातो पानी पिउनु पर्ने रहेछ क्या, पानी सिद्धियो क्या। त्यही भएर पानी सिद्धेपछि यहाँको साथीहरूले चाहिँ होइन पानीको व्यवस्था गर्न छ।
पानीको व्यवस्था
यो गरम पेप्सीको बोतलमा पानी भरेर यो आगोमा राख्दाखेरि चाहिँ पानी तातिँदो रहेछ क्या। के छ दिलन दाई भन्नु?
एकदम ठिकै छ हौ, तर यहाँ साथीहरूलाई चाहिँ लेक लागेर यहाँ तातो पानीको खाँचो भएर यहाँ हामी
यो यस्तो पेप्सीको बोतलमा पानी टक्क भरियो, अनि पानी भरेपछि यो आगोमा टक्क राख्दाखेरि चाहिँ तातिँदो रहेछ क्या। पानी यसो गर्दा तातिने भाइ,
पानी यसरी तातिन्छ यहाँ हेर्नु।
पानी चाहिँ यहाँनिर हामीसँग यो छ होइन पेप्सीको बोतल। यो पेप्सीको बोतल हो यस्तो, यहाँ पेप्सीको बोतल छ। यो हामी धेरै हाइटमा पुगेपछि चाहिँ गाह्रो भयो क्या, त्यसैले पानी चाहिँ धेरै पिउनुपर्छ। त्यही भएर हामीले आगो फुकेर यो पानी तातिन्छ।
हिमाली भेगमा चाहिँ यसरी धुप काटेर आगो ताप्ने गरिन्छ। अनि यहाँ आगो ताप्दैछन् साथीहरू, हामी चाहिँ धुप बालेर।
पानी तताएको है हामीले। के छ भाइ, कस्तो छ? आसामदेखि आउनुभयो,
हजुर हजुर,
कस्तो लागिरहेछ त?
एकदम मजा।
रमाइलो,
मौसमले पनि दामी, मौसमले पनि साथ दिइरहेको छ, मनले पनि साथ दिइरहेको
डाँडाकाँडा सबै एकदम होइन यस्तो छ।
छ, मजा भइरहेको छ।
यसो हेर्दाखेरि यहाँनिर हामीले याकहरू देख्न सकिन्छ होइन, चरेको। जस रमाइलो भएको छ हौ। यता हुँदा यहाँ पनि छ याकहरू होइन, त्यो याकहरू यहाँ छ, यहाँ छ याकहरू। जस रमाइलो लागिरहेछ। एकदम खुसी लागेछ यो ठाउँमा होइन। याकहरू देख्न धेरै भेडाहरू चाहिँ यहाँ देख्नु झरिसकेको छ, सबै झरिसकेको छ। अहिले एकदम याकहरू मात्र यहाँनिर छ। तलको मात्रै तल मेन तल चाहिँ हामी अलिकति गाह्रो भयो।
के साह्रो हो तपाईँहरू त सँगै आएको मान्छेहरू के साह्रो हतार गर्नुभएको?
तपाईँ चाहिँ किन बिरामी हुनुभएको?
म होइन हौ, पछाडि आउनुहुन्छ।
म त तपाईँको पो कि भने
यसो हेर्दा म बिमारी जस्तो छु।
खै जस्तै देख्छु। आमै जानु भइहाल्यो हौ, यो राम्ररी घुमेर आउनु होला।
लौ लौ
सँगै जाने त मन थियो तर के
है तपाईँहरू के साह्रो निष्ठुरीहरू हौ।
ए तपाईँको नाम के हो?
मेरो नारायण है।
नारायण राई।
हजुर,
किन यो यसको यो पत्रा पत्रा छ त, यो कस्तो राम्रो है
मलाई पनि थाहा भएन, ढुङ्गा उहिले थुप्रेको होला नि, थाहै भएन मलाई।
हो?
हजुर,
अब कहाँसम्म पुग्नुहुन्छ?
नुनथली।
नुनथलीसम्म।
हजुर हजुर,
आज त्यहाँ बस्नुहुन्छ? यहाँदेखि कति घन्टा पुग्नुहुन्छ?
कति 3 घन्टा जति
ए
ढिलो पुग्यो 4 घन्टा।
हुन्छ हस्। कस्तो पत्रा पत्रा गरेको है यसको, के छ कि तिम्रो भने?
मलाई त आनन्द लागिरहेछ। साथीहरू सबै अगाडि गइसक्यो, तर नि मलाई हतार थियो, खेल्दै खेल्दै जानु मन लागिरहेको
कस्तो यो चाहिँ जस अलिकति सायद हामी हिमाल।
यहाँ भाग्दैछ।
यहाँ सुन्नु न अङ्कल, आज तपाईँ कहाँ झर्नुहुन्छ?
तातोले त धेरै हेलो हेलो,
ल ल झापा दमकदेखि है तपाईँहरू?
हामी मौरा नै नि हो, झापा त नजिक भयो नि।
हामी उर्लाबारी,
ट्राभल हिँड्दा चाहिँ सबै टाढाको देखाउनु भने नजिकको त जो
ल ल
बिर्तामोड।
तिम्बुङ पोखरीमा यो चाहिँ 1, 2, 3 लक्षण चाहिँ सम्झी चाहिँ तिनवटा चाहिँ मैले मेरो परिवारको तर्फबाट यहाँ चाहिँ चढाएको, परिवारमा सुख शान्ति होस् भनेर। अनि एउटा चाहिँ मैले विक्रम सम्वत 2074 साल वैशाख 8 गते बित्नुभएको थियो यो दिदीको लागि। यो तिम्बुङ पोखरी मन्दिरमा छौँ अहिले हामी।
र यहाँको सबैभन्दा सुन्दरता चाहिँ यो माथिको फुल मैले देखेँ। हाम्रो बगैँचामा सजाएको फुल जस्तो चाहिँ प्रकृतिले दिएको फुल र धुपी सल्लाहहरूले चाहिँ एकदम सुन्दरता दिएको छ। अग्ला अग्ला कैलाशहरू, पर्वतहरू छन्। त्यहाँ भएको यहाँ अरू यहाँ नेपाल अधिराज्यभरिका व्यक्तित्वहरूलाई म विदेशमा गएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर चाहिँ खर्च गर्नुभन्दा हाम्रै यो क्षेत्रमा चाहिँ आएर चाहिँ भ्रमण गरेर चाहिँ मनोरञ्जन लिन पनि मैले अनुरोध गर्छु।
एउटै हो है, हाम्रो राष्ट्र, यही राष्ट्रमा अटाएका छौँ हामी सबैजना।
तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी चाहिँ थापु, हामी भक्तपुर।
हामी चाहिँ माङ्सेबुङ लारुमाबाट आएको है त।
हामी चाहिँ भक्तपुरको सूर्यविनायक वडा नम्बर 4बाट हुँदै यहाँ।
विशेष गरी प्रकृतिको पूजक हामी सम्पूर्ण नेपालीहरूको यो।
हामी मानव जाति र प्रकृति पूजक हो हामी सबै।
प्रकृति पूजक, प्रकृतिको देवी देउरालीको खोला पूजाको, होइन? हजुर। देवी देउरालीको हामी पूजा गर्ने। यसको विशेष गरी हाम्रो मूल नारा चाहिँ हामीलाई लाग्छ विश्व शान्ति, मानव एकता, चराचर सृष्टि जगतकै
जब शान्त मानव मानव बीच शान्ति फैलियो तब सबैमा आत्मविश्वास र सबैमा सद्भाव बढ्छ।
धार्मिक सहिष्णुता होस्।
सद्भाव बढ्छ सबैमा, मानवता बिचमा, त्यो सबैभन्दा ठुलो।
विमलकोमा दामी आउँछ है।
मेरो भाइको लागि, यो सम्पूर्ण किराँतीहरूको लागि, अनि सम्पूर्ण प्राणी जगतको लागि, अनि मैले यो जति पनि जे सोचेर आएको छु त्यसको लागि, अनि यो मेरो दिदीबहिनीहरूको लागि, अनि यो मेरो चाहिँ ड्रिमको बारेमा जे सोचेर आएको छु यो त्यसको लागि।
हामी चाहिँ यो केङ्जो
तिर्खा लाग्यो, जाउँ ल। यहाँदेखि तल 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 हुन्छ यो चाहिँ, के भन्छ
गिलो तल कहाँ राख्नुहुन्छ चाहिँ?
यहाँ तल यो पोखरीको छेउमा।
कहाँनिर?
यो पोखरी कुन हो? कान्छी पोखरी हो।
कान्छी आसामबाट इन्डियाबाट हुन्छ।
आसाम इन्डिया
यहाँ हाम्रो साथी चाहिँ पदमचाल खोज्दै हुन्छ। यो चाहिँ के हो अरे?
कोपिला।
माई कोपिला।
यो भनेको चाहिँ चट्ट यसरी काटेको ठाउँमा ल्याप्पै यसरी टाँसिँदा पनि ल्याप्पै टाँसिन्छ।
हजुर
हेर्नुहोस्।
ल।
फक्तालुङ जाने क्रममा साथै जेठी दिदी पवित्र आङमालिङदेनको मिति 2056 वैशाख 8 गते निधन भएको हुँदा उहाँहरूको पवित्र आत्मालाई शान्ति मिलोस् भन्ने टाइगर नेवाभो माङिनसँग प्रार्थना गर्दै उहाँहरूको सम्झनामा यो शिलालेख सम्पूर्ण हाम्रो तोपाङ लिम्बू परिवारबाट नै र किराँतीहरूको एउटा पवित्र तीर्थस्थल यो तिम्बुङ पोखरीमा किराँतीहरूको नाममा दिएको यो चाहिँ फक्तालुङको मेन गेट हुन्छ। यहाँ चाहिँ हामीले पूजा गरेर यहाँ चढाएको छौँ। सायद यो प्राणीमा पनि उहाँहरूको आत्मालाई शान्ति मिलोस् भन्ने सम्पूर्ण।
यता टक्रा भइसक्यो।
कहीँ। आज मिति 2081 साल कार्तिक महिनाको किराँतीहरूको पवित्र स्थल तिम्बुङ पोखरा, विशेष गरी तिम्बुङ पोखरीमा आएको सबैको निमन्त्रण। हाम्रो तिम्बुङ पोखरीको यो माघी, यो किराँतीहरूको माघी, यो माघीमा आज मैले फर्स्ट टाइम माघीमा मैले गरेर आश्रममा आएर, विशेष गरी हाम्रो आश्रमको हाम्रो रिल आश्रम क्यामेराम्यान हाम्रो पूजा पछाडि बिहान कति हामी सुतेको निन्द्रै लागेन मलाई, केही जाउँ पनि निन्द्रै। हामी 8 बजी सुतेको, 8देखि 9, 10, 11, 12, 1, 2, 3, 3 बजीसम्म मलाई निन्द्रै लागेन। आँखा झिमिक्क निन्द्रै लागेन, निन्द्रै लागेन। मलाई सुत्दै सुत्दिनँ, सबै यो सुटै लगाएर पहिले म रेडी भएको थिएँ, अनि हराइदिएँ टक्क। फेरि
बजेको मेरो घडी पो बजेको होला भन्छु, फेरि अनि घडी साइड लाउँछु, अनि फेरि यता ट्याक्क गर्छु, फेरि यता कानैभरि के भयो गुन्जे गुन्जे क्या, केही गर्न सक्दैन। फेरि राति ठुलो ठुलो हावा चल्यो, सबै त्यो मैले चाहिँ फिल गरिराखेँ क्या। त्यसरी एक झमक पनि, एक झमक पनि, एक सेकेन्ड पनि बस दिँदैन। उहाँको साथी
वीरेन्द्र मात्रै थाहा छ मलाई।
वीरेन्द्र तुम्बा साथी पनि प्रायः सबै मलाई थाहा छ, सबै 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 याद भयो। मेरो नसा मुटु धड्केकोसम्म मलाई याद भयो क्या, कहाँ कहाँ धड्किरहेछ, के हुँदैछ सबै याद भयो क्या। एक झमक यता नरिरहेको के गर्नु सुतिदिनु जस्तो लाग्यो होइन। सबैभन्दा फर्स्ट टाइम 3:42 हामी त्यहाँनिर पुग्यौँ। अनि तल हामी त्यहाँबाट चाहिँ हामी अर्को ठाउँमा कान्छी
कान्छीधारा,
कान्छी धारामा सेवा गऱ्यौँ। अनि त्यहाँदेखिको तल हामीले फेरि सेवा गऱ्यौँ। त्यहाँ सेवा गरिसकेपछि सेवा गर्दा गर्दै माग्दा मैले साथीहरूको विशेष गरी उहाँको सहयोगले गर्दा मैले कुसाङसेमा पढ्ने अवसर पाएँ। कुसाङसेमादेखि तान्चो युन्चो जुन चाहिँ हामीले सोचेको होइन, माङ्वा हावा होइन, सबै कुरो चाहिँ तान्चो देवशक्ति राजशक्ति सबै कुरो चाहिँ तान्चो युन्चोमा पाइन्छ।
माङ्वा देव शक्ति, राग शक्ति
अनि त्यहाँ पनि मेरो साथीहरू यस्तो यस्तो छ भन्दा मेरो मनोकाङ्क्षा सबै सबै अनि मैले त्यहाँ यहाँनिर यो माङमा तिम्बुङ पोखरीमा मैले फर्स्ट टाइम म आएको फर्स्ट टाइममै मैले कुसाङसेमा अनि यो माङको लिम्बू होइन, साम्जोक लिम्बू रहेछ। त्यो साम्जोक लिम्बू पढेर मैले कुसाङसेमा सकेँ। कुसाङसेमापछि म तान्चो युन्चो, तान्चो युन्चोपछि मैले त्यो दुयामसेमा पनि मैले सकेको छु। वास्तवमा यो कुसाङसेमा अनि यो साम्जोक मुङमुङ भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो सानो तपाईँले नै हेर्नुभयो, मुखमा पनि सानो एउटा किताब जस्तो छ। यसको भोलम सानो भए पनि त्यहाँनिर यो ब्रह्माण्डलाई कसरी सञ्चालन गर्ने, सृष्टि कसरी सञ्चालन गर्ने, पृथ्वीलाई चाहिँ कसरी सञ्चालन गर्ने, पञ्चतत्त्वहरूलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर वास्तवमा यो सामाजिक मङ्गल भनेको चाहिँ माघ फाल्गुनमा मङ्गल चाहिँ यो चाहिँ हामीलाई दिनुभएको यो सार्वजनिक किराँती दिएछ, जुन चाहिँ गुवाले दिएको छ। त्यस्तै यो चाहिँ माघ किराँती सार्वजनिक किराँती र त्यसलाई मैले यहाँ लगेर त्यो चाहिँ सार्वजनिक विशेष मानिसहरू चराचर सबै मानव प्राणी जगतमा चाहिँ रहेछ र अहिले आएर त्यो सामग्री चाहिँ यो चाहिँ सार्वजनिक किराँतीको लागि मात्रै नभएर यो चाहिँ संसारभरि रहेका मानिस लगायत जीवात्मा प्राणीहरूको लागि पनि रहेछ भन्ने चाहिँ मलाई चाहिँ महसुस भएको छ।
प्राणी।
र यो ठाउँमा आएँ, दर्शन गर्न पाएँ, साथीभाइहरूको टिममा आएँ, होइन, धेरै खुसी लाग्यो।
विमल भाइलाई एउटा खर्कराएपछि लिएर आउनु।
खाना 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 सर आज बसेको त हो।
दाइ खोर्सानी चाहिँ ल्याइदिनु।
राहुल।
दाइ नमस्कार।
नमस्कार।
अनि यो रेड पान्डा होमस्टे यो कहिलेदेखि कहिलेसम्म सञ्चालन?
हजुर हजुर,
यो चाहिँ हामीले विगत लगभग 4 वर्षदेखि सञ्चालनमा ल्याइरहेछौँ। अनि त्यस पछाडि हाम्रो चाहिँ सिजन लगभग असारदेखि सुरु हुन्छ।
असारदेखि कहिले?
असारदेखि हामी मङ्सिरसम्म चाहिँ ढुक्कै बस्छौँ। त्यो समय चाहिँ तपाईँहरूले सम्पर्क गरिराख्नु पनि परेन। दसैँको आसपासमा चाहिँ अलिकति सम्पर्क गरेर आउँदाखेरि ठिक हुन्छ, किनभने अलिकति त्यतिखेर चाहिँ पर्यटकहरूको फ्लो अलिक ज्यादा हुने भएकोले गर्दाखेरि अलिकति अग्रिम बुकिङ गरेर आउँदाखेरि चाहिँ सहज हुन्छ तपाईँहरूलाई। अनि त्यस पछाडि मङ्सिरदेखि तपाईँको जेठसम्म चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गरेर आउनुभयो भने हामी जुनसुकै बेला पनि यहाँनिर सेवाको लागि चाहिँ हाजिर हुन्छौँ।
एक दिनमा कतिजना जस्तो?
हामीले टेन्टेटिभली एराउन्ड 45-50 जना जस्तो चाहिँ बसेका पनि छौँ। र पनि त्यतिखेर चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ। राम्रोसँग अट्ने भनेको चाहिँ हाम्रो लगभग 30-35 जना चाहिँ इजिली बस्न
त्योदेखि बाहेक सेवा सुविधाहरू के के छ?
हजुर?
जस्तो त्योदेखि बाहेक सेवा सुविधाहरू?
सेवा सुविधाहरू यहाँनिर हामीले अहिले त बेसिक कुराहरू मात्रै हो, खाना र बस्नको लागि।
जस्तो घाम लागेको बेला यस्तो फोन सोन
चार्ज? ए, त्यो फोन सोनहरू तपाईँले घाम लागेको बेलामा चाहिँ हाम्रो सोलर भएकोले गर्दाखेरि घाम लागेको बेलामा चाहिँ हामीले फोन सोन चार्जहरू तपाईँको सीमित सङ्ख्यामा, धेरै त सकिँदैन होइन, तपाईँको टोलीको एक दुईवटा एक दुईवटासम्म चाहिँ हामी चार्ज पनि गरिदिइरहेछौँ र गर्छौँ पनि।
अब समग्रमा यहाँसम्म आइसकेपछि त आफ्नो ब्याकअप होइन?
हजुर, हजुर।
लिएर आउनुपर्ने हुन्छ, त्यही पनि अब परिहाल्यो।
हजुर, हजुर।
होइन, ठिक छ। जस्तो नुनखोलादेखि हामी डाइरेक्ट यहाँ आउँछौँ।
हजुर, हजुर।
बिचमा बस्नु छ कि?
अहिले चाहिँ छैन, तत्काललाई चाहिँ भएन, र पनि अब केही दिनभित्रमा अथवा अब आउने सिजनमा चाहिँ यो गाउँपालिकाबाट र हाम्रो प्रदेश सरकार होला सायद, त्यहाँबाट एउटा निर्मित भएको एउटा होमस्टे छ, निर्माण भएको एउटा होमस्टे छ पाङदुवा भन्ने ठाउँमा, पाङदुवादेखि थोरै मास्तिरपट्टि। त्यो पनि सञ्चालनमा आइसकेपछि चाहिँ पर्यटक अथवा यात्रुहरूलाई चाहिँ धेरै सहज हुन्छ होला भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र सँगसँगै बाटोघाटोहरू पनि सुधार हुँदैछ। अनि अब चाहिँ तिम्बुङ चाहिँ एकदम सहज भएको छ। कालीखोलासम्म बाटो पनि आइपुगेकोले गर्दाखेरि कालीखोलासम्म गाडीमा आउन सकियो। त्यस पछाडि बिस्तारै हिँडेर आउँदाखेरि पनि नुनथलामा बास बस्न सकिन्छ। र अर्को दिन चाहिँ त्यो गाउँपालिकाबाट निर्मित होमस्टे पनि बन्यो भने त्यहाँ खाना खाएर यहाँनिर ठुलो भन्ज्याङ चाहिँ तपाईँहरू 2 दिनको पैदल यात्रामा चाहिँ कालीखोलाबाट चाहिँ मजाले आइपुग्न सक्नुहुन्छ।
ए, सम्पर्क नम्बर तपाईँको?
मेरो एउटा सम्पर्क नम्बर चाहिँ हाम्रो यहाँ होटलको चाहिँ 9843707142, अनि मेरो पर्सनल नम्बर चाहिँ 9745866520।
हस् दाइ, तपाईँसँग कुरा भयो होइन, खुसी लाग्यो। हामीले पनि यहाँ बस्न पायौँ। यो सेवा सुविधा यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो, एकदम खुसी लाग्यो। हस्, thank you.
हस्।
किराँतीहरूको पवित्र भूमि तिम्बुङ पोखरीमा हामी दर्शन गरियो। र त्यहाँ मैले केही एउटा आस्था अपेक्षा लिएर गएको थिएँ। एउटा त बुढाको राम्रो छ, त्योदेखि बाहेक मेरो करियर र मेरो पनि पर्सनल थियो। अनि यहाँ हाम्रो मिलन सर हुन्छ होइन, अनि यता हाम्रो दिलन भाइ हुनुहुन्छ, त्यसपछि हाम्रो तामाङ सर हुनुहुन्छ होइन, त्यसपछि हाम्रो वीरेन्द्र सर हुनुहुन्छ, त्यसपछि हाम्रो सेस्याङ भाइ, विशेष गरी सेस्याङ भाइ मेरो पनि यस्तो यस्तो खालको छ र मैले पनि फर्स्ट टाइम म तिम्बुङ पोखरीमा फर्स्ट टाइम पुगेर तिम्बुङ पोखरीमा मैले फर्स्ट टाइम कुसाङ सेमा गर्न पाएँ। यहाँहरूको है, विशेष गरी उहाँहरूको साथ र सहयोगले गर्दा कुसाङ सेमा र विशेष गरी कुसाङ सेमाले चाहिँ माङहरूलाई चाहिँ डेकोरेसन गर्ने जस्तो र आशीर्वाद लिने चाहिँ तान्छे इन्चो, तान्छे इन्चो पनि उहाँहरूले नै पढ्ने सल्लाह दिनुभयो, जहाँ चाहिँ हामीले होइन सबै कुरो मागेको त्यहाँ छ, अनि अलिकति मिलाएर पनि होस् है भनेर मैले माङसँग मैले त्यहाँ चाहिँ तान्छे इन्चो पनि गरेँ र त्यो तान्छे इन्चो पनि म सक्दिनँ जस्तो त्यो साथीहरू फेरि मैले कुयामसँग पनि गरेँ। जे होस्, यतिको चाहिँ हुनुपर्छ है मान्छे भएपछि हरेक चिजमा बहस गर्नु पनि सक्ने खालको हुनु पऱ्यो होइन, र आफ्नो आफ्नो कुरा पनि दिनु सक्नु पऱ्यो। त्यति किराँती मात्रै हुँदैन, पढ्दाखेरि सामाजिक हुनु पनि पढ्नु सक्नु पऱ्यो। सामाजिक बन्नु भनेको मैले भनिसकेँ, मागुले दिएको लेगेसी then हो, जुन चाहिँ ब्रह्माण्डलाई कसरी संरक्षण गर्ने, सृष्टिलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यो लेखेको छ। त्यो चाहिँ
हामी सावाहेङ किराँतीको एउटा then हो। र यदि त्यो मजाले पढ्ने हो भने त्यो सावाहेङ किराँतीको मात्र नभएर विश्व शान्ति, मानव एकता, सकल मानव प्राणी जगतकै चराचर सृष्टि जगतकै हो भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। तपाईँहरूले पनि साम्जिक मुन्दुम पढ्नुहोस् अनि मात्रै बहस गर्नुहोस्। साम्जिक मुन्दुम नपढी चाहिँ किराँत धर्म यस्तो त्यस्तो भनेर चाहिँ नगर्नु होला। मुन्दुम भनेको मुन्दुम बुझ्नु पऱ्यो क्या त्यसरी, त्यसको पनि अर्थ हुन्छ भन्नु पर्ने। त्यसैले हरेक चिजको अर्थ हुन्छ, त्यो चाहिँ हामी पनि सिक्दैछौँ। विशेष गरी यहाँ भाइहरूसँगै चाहिँ मैले पनि धेरै कुरा जानेँ। उहाँ सर चाहिँ विशेष गरी यता आउनु न, क्यामेरामा यता।
अब मात्रै आनन्द भयो नि त यार।
आउनु न सर, यता। यता आउनु यता। आज कहाँदेखि आउनुभयो? नुनथला। कहाँसम्म पुग्नुहुन्छ? माथि नै पुग्नुहुन्छ नि? हुन्छ। ल, धन्यवाद। ल, हुन्छ।
खाऊ न अरे के? ए, के को भेटायो कि त बजाउ न।
इधर से माथि, माथि।
लोकल पपकर्न।
सबै एउटा।
खासै यो ट्रेकिङ गर्दा के के मेन्टेन गर्नुपर्दछ हामीले? जस्तो अब कसैले यो अब तिम्बुङ जाने प्लानिङ गर्यो भने के के चाहिँ हामीले मेन्टेन गर्नुपर्दो रहेछ?
धेरै कुरो नि।
जस्तै?
अब यो ल्याउनु भयो, राम्रो हो। यो कुरो चाहिँ एउटा जस्तै अब तपाईँहरूले मकै ल्याउनु भयो नि, यो मकैमा पनि धेरै गुण छ। अब जस्तै हाई अल्टिट्युडमा जस्तै जब सिकनेस अब प्रब्लम हुन्छ नि, अब यो खान्छ, यसले धेरै काम गर्छ। जस्तै अब
हामीले मकै सातुर माथि अरू छोडिराख्यौँ चिनीहरू।
अब यसमा चाहिँ धेरै फाइदा छ। अब
जस्तो कपडाहरूमा चाहिँ के गर्नुपर्छ?
लसुन, हजुर।
कपडाहरू चाहिँ के के लाउनुपर्छ?
कपडा चाहिँ अब तपाईँको अलिकति जाडो भयो भने तपाईँको अलिकति मोटो, जस्तै अब सुजहरू अलिकति हो जस्तै हुनु पर्यो। जस्तै अब अहिले नर्मली केही छैन, जब तपाईँको हिउँहरू पर्दा चाहिँ तपाईँहरूले अलिकति सुजहरू चाहिँ अलिकति राम्रै लाउनु पर्यो।
ल काका, ल। अब कहिले आउनुहुन्छ अरे? 14 दिनपछि।
तपाईँको नाम चाहिँ के हो यहाँ भनिराख्नु न।
म सन्तोष लिङ्देन हजुर, हाम्रो पाँचथर हिलियाङ गाउँपालिका वडा नम्बर 1 पर्छ हाम्रो।
तपाईँहरूको यात्रा चाहिँ कहाँसम्म?
हाम्रो चाहिँ केबिसी बेस क्याम्पसम्मको यात्रा हो।
ल, ल, ल अङ्कल, राम्रोसँग जानु है। तपाईँको नाम के हो?
म सूर्य लिङ्देन।
सूर्य लिङ्देन।
तपाईँहरूलाई पनि शुभ यात्रा।
ल, धन्यवाद। तपाईँको नाम?
ल, मेरो नाम इन्द्र लिङ्देन। ल, सबैजनालाई शुभ यात्रा है। हामी माथि चढ्ने।
हुन्छ। हामी चाहिँ तिम्बुङ पोखरी पुगेर हामी फर्किँदैछौँ। यहाँ
बोकेर बल्ल बल्ल नातिलाई।
ल, ल। ल, हाम्रो बाजेसँग यहाँ भेट भयो। हिजो चाहिँ मलाई पुरा अलिक लागेको रहेछ, थाहा भएन। र यहाँ आएपछि मात्रै
हामीसँग भेट भयो होइन, नातिलाई पुरै समस्या आइरहेको थियो, अनि बोक्याएर बोक्याएर बल्ल बल्ल नातिलाई यतिको बनाएर पठाउँदैछौँ। मजाले।
अहिले हामी कति 3300मा छौँ।
हजुर, 3300 भएको छ यहाँनिर। ठिकै छ, तपाईँहरूलाई शुभ रहोस्, तपाईँहरू पनि मजाले।
त्यसलाई याक भन्छ नि। याक। भाइहरू, यो के हो यो? हजुर?